सुमित कुमार घिमिरेको तर्फबाट नमस्कार। र म विशेष गरी चाहिँ नेताहरूको अनि हास्य कलाकारहरूको क्यारीकेचर पनि गर्दछु। र म सुरु गर्न चाहन्छु मेरी बासेको धुर्मुसदेखि। तपाईँहरूले मेरी बासे त हेर्नुहुन्थ्यो होला, मेरी बासेको धुर्मुसलाई चिन्नुहुन्छ होला, मैले पनि चिन्छु।
कस्तो म त मर्छु कि क्या हो, कस्तो के म त एउटा सानो गीत त गाउनै पर्छ कि मैले एउटा गीत गाउँछु कि मैले। ए बुहारै ताकिनाकी ज्वाइँ, ए बुहारै मन पारेरै हो कि सबलाई दियौ थालैमा, मलाई एक झापड गालैमा, कस्तो म त मर्छु कि क्या। अब क्या ताली पनि म आफै बजाइदिने हो।
अब तपाईँहरूले मेरी बासेको खड्काजीलाई चिन्नुहुन्छ होला।
अघि भर्खर पोखरीमा पौडी खेल्छु भनेर झ्याम्म अगाडि हाम फालेको, अगाडि त कोही आएनस् कोही, अब कोहीसँग लड्नै पर्यो भनेर छाती फुल्लाएर गोहीलाई छ्या समातेर पर फुट्टा फालेको त पर गर्ने क्याक क्याक गर्छौ, कोही भनेको त छेपारो गर्छौ लास्टमा, साह्रै दुःख लाग्यो मलाई त बुझ्नु ढाङ्गो ठाङ्गो।
अब फेरि म अब ह्यान्डसम ब्युटिफुल च्वाक मान्छे, अघि बाटोमा आउँदै थिएँ, मलाई एउटा केटीले यसो गर्यो, अब म पनि खुसी भएर मैले यताबाट यसो गरेँ। पछि त्यसको बुढाले आएर मलाई यति पिट्यो, हेर्नुहोस् यति पिट्यो, पछि थाहा तिनीहरूले सेल्फी हान्दैछ। अचेलको जमानामा सेल्फी डुबाएर हइरहन्छ। अब भएन भने बुढाबुढीले पनि सेल्फी हान्ने, दाँत मिलाउनु
बाबु सेल्फी हाल्छ।
अब सेल्फीको प्रकार हेर्नु फेरि एउटा बङ्गुरो सेल्फी केटीहरूको, अब एउटा सेल्फी हुन्छ नि यस्तो, यो केही सेल्फी होइन, यो पिसा फेर्न त। अब यस्तै गरी तपाईँहरूले मुस्कान भाषालाई त चिन्नु भएको छ होला, मेरी भाषा कि मुस्कान भाषा?
कब भएको नि हाँस्ने भना, मोटा हाँसेरै मर्ने भयो, मोटा भए लास्टै हाँसो लाग्छ भनेको, कहिले कहिले त हाँस्दाखेरि दाँतै बाहिर निक्लिला जस्तो लाग्छ भनेको, कोटी हाँस्ने।
यस्तै गरी मलाई केटीले दरो जिस्काइ होला भनेर यस्तै गरी लास्टमा चुइगम चबाएको छ। अब सानतिनो नानीहरूको लागि मोटु पत्लुको गरम एकछिन, मोटु पत्लुको गरम है त।
अरे खुसबु, अरे जय हो, खाली पेट में दिमाग की बत्ती नहीं चलती।
अरे मोटू भागो जल्दी से मोटू, चमत्कार शुरू हो जाओ मोटू। जान बनेगा डॉन, मुझे रोकेगा कौन? मोटू पतलू मोटू पतलू, तुमने मुझे बहुत बार भेजा है जेल, अब देखिए मेरे खतरनाक खेल।
अनि फेरि घस्टेर आउँछ,
उडी बाबा मामुनी, 20 सालका चचुर बाबा कमेश्वर बाबा, उडी बाबा मामुनी, उडी बाबा मामुनी, जल्दी से नाच गान देखाऊ बाबा, उडी बाबा मामुनी।
यताबाट फेरि चुइङ्गम आउँछ,
आइया म रुक जाओ मोटु पतलु रुक जाओ, तिमी भगवान कसम, तिमी विद्या नष्ट, तिमी पृथ्वी नष्ट, रुक जाओ या।
अब बक्सर आउँछ फेरि,
ओइ मोटु पतलु रुक जाओ, मैं कहता हूँ रुक जाओ, ओए रुक जाओ।
अब यसो हाम्रो नेपालको नेताहरूतिर लागौँ। नेताहरूमा चाहिँ हाम्रो सुरुमा सामान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओली।
बासो मलाई के लाग्छ भने बडा शुभ लाग्छ, बडा ताजुब लाग्छ। अहिले हाम्रो नेपालमा अन्धविश्वासी बढेर आइरहेको छ हेर्नुहोस्। हिँड्दा हिँड्दै बिरालोले बाटो काट्यो, अगाडि नहिँड्ने गरे। होइन अब तपाईँ आफै भन्नुहोस् त, बिरालोले बाटो नकाटे के मान्छेको कपाल काट्छ र? केपी बर्थडेमा के काट्छ भन्नुहोस् त?
अब सेकेन्डमा यस्तै गरी हाम्रो देशको अर्को नेता हुनुहुन्छ शेरबहादुर देउवाजी। म बोलेको खासै बुझ्दैन।
भाइ के कुरा भाइ, के बोलेको अचम्म लाग्छ भनेको। आफूलाई त के कुरा अचम्म कहिले गर्दा के हो के भनेको आफू बोलेको आफै बुझ्दैन।
अब यस्तै गरी हुन त भएको होइन, तर मैले एक दिन सम्झेको के, शेरबहादुर देउवाजी चाहिँ बिहान जगिङ जानुभएको छ दुगुर्दै, अनि मैले भेटेँ, मन्त्रीजी नमस्कार भनेको, अब त्यसै त्यसो बोलेको नबुझिन्, झन् सास फुलेर। अब यस्तै गरी बाबुराम भट्टराई हाम्रो,
अब प्रश्न कहाँनिर छ भने हामीलाई लगाइरहेको छ हेर्नु। अब के लाग्ने हेर्नु, अब देशमा मदिरा सेवन गरेर बच्चा बच्चीलाई पनि रक्सी लगाइरहेछ, सबैलाई लगाइरहेछ, मलाई चाहिँ लगाइरहेको छैन, भन्ने लगाइरहेछ।
अब यस्तै गरी हाम्रो देशको राष्ट्रपति विद्यादेवी भण्डारीले यो कार्यक्रममा आएर भन्नुभएको छ,
धन्यवाद छ सम्पूर्णलाई। यस PR dance academy र लायन्स क्लबद्वारा आयोजित यो कार्यक्रममा मलाई आफ्नो दुई।
शब्द राख्न दिनुभएकोमा म के भन्न चाहन्छु भने म सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद छ। अब ताली पनि के म आफै बजाइदिनु।
अब छुट्नै नछुट्ने माग्ने बुढा छुट्नु भएछ। हल्का रमाइलो चस्का भापर लाइट चाहिन्छ र बारीपाटा पुऱ्याउँछ नि बल थाहा हुन्छ। आइ धुरुसाले गीत आएपछि मैले गीत गाउनु पऱ्यो, म पनि फेरि गीत त फेरि अन्तर्राष्ट्रिय क्वालिटी गाउँछु नि। ए पहिलोपल्ट भेट भयो नारायणघाटको गेटमा, टाङ्गी नाकिन चैट। पहिलोपल्ट भेट भयो नारायणघाटको गेटमा, अन्त्य माया लाग्छ क्या हो बच्चा छ कि पेटमा, टाङ्गी नाकिन चैट। अचलको गीत पनि अचम्म लागिरहेको छ फेरि। अचलको गीत पनि मलाई कस्तो अझ अर्कै अर्कै लाग्छ कि अब एउटा गीत छ सुन साइली भन्ने। अब सुन साइली 40 कटेसी रमाउली भनेर बुझा विदेश छुट्टी नपाएर उहाँबाट गीत आउँछ फेरि। सुन साइली 40 कटेसी रमाउली, केही जानी 60 वर्ष भए लट्ठी समाउली। अब फेरि अर्को गीत आयो, तिमीले बाटो फेरेको गरे भन्ने। तिमीले बाटो फेरेको गरेर भन्ने गीत चाहिँ गाउनुभयो। त्यसपछि एउटा केटाको ब्रेकअप भएछ, फेरि छुटेछ लभ। त्यसपछि भनेर तिमीले बाटो फेऱ्यौ अरे अर्कैलाई हेऱ्यौ अरे मेरो डरले कट्टुमै छेर्यो अरे। एउटा मान्छे भर्खर भर्खर विदेशबाट नेपाल आएछ। अचल फेरि यो विकृति के भएको छ भन्दा बुढा विदेशमा, बुढी चाहिँ नेपालमा, अर्कै विदेशमा फेरि अरूसँग। बुढाले विदेशबाट गीत आएछ, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, मेरो बुढी पहिलाको अरूसँग सुटु सुटु, अब मैले कसको बुढी लुटु। ए अब यसो भद्रगोलतिर लागौँ फेरि भद्रगोलको पाँडे आउनुभएको छ।
मेरी आमानी के छ तपाईँको खबर? होइन, यस्तो मारियो हाँस्ने मान्छेलाई त बोलाउनु पर्छ नि, होइन? हाँस्न त पर्छ नि त।
ए आमा हो साङ्लो बडो, होइन तपाईँ के कुरा गर्दै हुनुहुन्छ? तपाईँको कपाल चाहिँ हो के कुरो। अब यस्तै गरी फेरि जिग्री आउनुभएछ उताबाट।
आफै कस्तो फाक कुरा गरेको के सकेको नि। आफू त फेरि ह्यान्डसम ब्युटिफुल च्वाक मान्छे, रक्षाबन्धनमा त केटीहरूले घर घरमै चुला निम्ता गरेर हात हातमा राखे लगाइदियो भनेको डाँट्छ। अब के ताली पनि म आफै बजाइदिन्छु क्या हो?
विदेशमा भनेको हेर्नु, विदेश र नेपालको बिचमा म केही फरक बताउन चाहन्छु। विदेशमा भनेको जे चिज पनि प्लानिङमा हुन्छ हेर्नु फेरि, त्यही भएर विदेश हाम्रो अलिक विकसित छ। नेपालमा केही प्लानिङ छैन हेर्नुहोस्। विदेशमा चाहिँ किस गर्ने हक गर्ने भनेको सामान्य हुन्छ। बाटोमा किस गऱ्यो भने यतापट्टि बुढाहरूले wow how romantic couple wow. नेपालमा किस गरेर चप्पल निकालेर तिमीहरूका मुर्दार लाज नभएका नकचारहरू भनेर बाटोमा ठाउँको ठाउँ पिट्छन्। विदेशमा फेरि युट्युबमा हाल्छन् भिडियो पनि, किस गरेर भिडियो खिचेर हेर्नुहोस् कसरी पार्कमा किस गर्छन् दुईटा प्रेमीले। नेपालमा चाहिँ डराउनु दिन्छन्, के नेपाल समाज बिग्रेको हो अब, के नेपाली समाज कलियुगतिर लाग्यो? एकचोटि म घरमा बसेर मासु खाँदै थिएँ, डराउनु दिने समाचारमा हेर्दा हेर्दै फेसबुकमा यसो पल्टाइरहेको थिएँ, आएको त के तपाईँ मासु खाँदै हुनुहुन्छ? अब म मन मन यतापट्टि अँ खाँदैछु खाँदै, के को खाँदै हुनुहुन्छ? ध्यान गर्नुहोस्, तपाईँ कतैले कुखुराको मासु त खानु भएको छैन? अनि मैले अँ खान्छु खान्छु। तपाईँले कुखुराको मासु भने तपाईँले बिग खाँदै हुन्छ। डराउनु दिने। पहिला पहिला समाचारमा अहिले कुखुराको मासुमा विषादी भएको कारणले गर्दा मासु नखानु हुन हार्दिक अनुरोध गर्दछु। अझ के तपाईँ मासु खाँदै हुनुहुन्छ? अब समाचार भनेको डराउनु दिएको थाहा छैन। समाचार पनि अचल अचम्म अचम्मको आउँछ। लिपस्टिक लगाएको केटीलाई बाँदरले किस खाएर भाग्यो अरे। अब बाँदरको के गल्ती? लिपस्टिक लाउँदा लाउँदा केटीले त्यो बाँदरकै बुढी जस्तो लाग्यो होला, किस खाइदियो होला। आज कस्तरी हाँसी नाक्काले। अघि यस्तो गरेर चाहिँ दिदी हजुर कति वर्ष भनेको त बिहा भएर रहेछ कि, म त भर्खर भर्खरकै हो अरे। उमेर कति भयो भनेको त मेरो जेठो छोरा जम्मा मभन्दा 1 वर्ष जेठो छ अरे। त्यस्तो पनि कहीँ हुन्छ? अब चाहिँ फेरि हाम्रो नेताहरूतर्फै लागौँ एउटा फेरि क्यारिकेचर यसो नेताको रामचन्द्र पौडेल।
चाहिँ के छ भने हाम्रो नयाँ शक्ति पार्टी पनि चुनावमा उठ्यो हेर्नुहोस्, उठ्न मात्रै भयो, अब जित्न चाहिँ त्यस्तै भयो, यस्तै यस्तै भइरहेछ नेपालमा पनि।
अब अघि मैले भनिसकेँ विदेश चाहिँ किन विकसित हुन्छ भने विदेशमा चाहिँ जे चिजको पनि प्लानिङ गर्नु, फ्यामिली प्लानिङ, डेभलपमेन्ट प्लानिङ, विकास गर्ने काममा नेताहरूले भन्छन् This year we have to finish that drinking water project and the road construction. नेपालमा के भने असार मसान्तर लगाएपछि बल्ल त्यो काम चिज छ पैसा पैसा भेट्यो। विदेशमा जे चिज पनि प्लानिङ हेर्नुहोस्, फ्यामिली प्लानिङ। हामीले यो वर्ष एउटा बच्चा पाउने, त्यसपछि दुईवटा बच्चा अर्को वर्षतिर, अनि 3-4 वर्ष ग्याप। नेपालमा के प्लानिङ, लाइन गएपछि बल्ल प्लानिङ हुन्छ सुरु। अब यसै गरी मैले धेरै समय लिन पनि चाहिनँ, अब म यहाँदेखि बिदा हुन चाहन्छु। लास्टमा एकचोटि धुर्मुसकै आवाजमा फेरि एउटा नयाँ गीत फेरि यो सालको पातको टपरी।
ए बराई सालको पातको